नमस्कार प्रिय दर्शक वृन्द, यस लुम्बिनी ज्ञान च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। आजको यस ज्ञानमूलक भिडियोमा हामी महत्त्वपूर्ण विषयमा चर्चा गर्दैछौं। कृपया भिडियो अन्तसम्म हेर्नुहोस् र यदि उपयोगी लाग्यो भने लाइक, शेयर र कमेन्ट गर्न नबिर्सनुहोस्। यस च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टी चिन्हलाई थिच्नुहोस् ताकि आगामी जानकारीमूलक भिडियोहरू तपाईले तुरुन्तै प्राप्त गर्न सक्नुहुनेछ। अब सुरु गरौं आजको ज्ञान यात्रा। जीवनको यात्रामा हामीले अनेकौं दृश्यहरू देख्छौं जसले मनमा गहिरो प्रश्न उब्जाउँछन्। तीमध्ये एउटा ज्वलन्त प्रश्न हो, किन संसारमा असल कर्म गर्ने, धर्ममा निष्ठा राख्ने व्यक्तिहरूले दुःख र कष्ट भोगिरहेका हुन्छन्, जबकि समाजले खराब मानेका अधर्मको मार्गमा हिँड्ने व्यक्तिहरू सुख, समृद्धि र सफलतामा रमाइरहेका देखिन्छन्? यो विरोधाभासले हामीलाई प्राय अलमलमा पार्छ र ईश्वरीय न्यायमाथि पनि शङ्का उत्पन्न गराउँछ। तर सनातन दर्शन र शास्त्रहरूले यस रहस्यलाई कर्म र प्रारब्धको सिद्धान्तमार्फत गहिरो रूपमा व्याख्या गरेका छन्। यो बुझ्न आवश्यक छ कि हरेक कार्यको परिणाम अवश्यम्भावी छ, तर त्यो तत्कालै प्राप्त नहुन सक्छ। जसरी कुनै कानुनी प्रक्रियाले आफ्नो निष्कर्षमा पुग्न समय लिन्छ, त्यसरी नै कर्मको फल पनि परिपक्व हुन र प्रकट हुन समय लाग्छ। हामीले देख्ने सतही दृश्य नै पूर्ण सत्य होइन। बाहिरबाट सुखी देखिने व्यक्तिको भित्री अशान्ति वा दुखी देखिने व्यक्तिको आत्मिक शान्ति हामी अनुमान लगाउन सक्दैनौं। यस विषयलाई अझ स्पष्ट पार्न कर्मको वर्गीकरणलाई बुझ्नुपर्छ, जुन हिन्दू दर्शनको अभिन्न अङ्ग हो। शास्त्रहरूमा कर्मलाई मुख्यतया तीन प्रकारमा विभाजन गरिएको पाइन्छ। नम्बर 1, सञ्चित कर्म। यो अनेकौं विगत जन्महरूमा गरिएका असल र खराब कर्महरूको समग्र भण्डार हो। यो विशाल खाता जस्तै हो जसमा हाम्रा हरेक कर्महरू जम्मा भएर बसेका हुन्छन्। नम्बर 2, प्रारब्ध कर्म। यो सञ्चित कर्मको त्यो अंश हो जुन यस वर्तमान जीवनमा भोग्नका लागि निर्धारित भएको छ। हाम्रो जन्म, शरीर, परिवार, सुख दुःखका मुख्य अनुभवहरू यही प्रारब्ध कर्मले निर्धारण गर्दछ। यही कारणले गर्दा वर्तमानमा असल कर्म गर्दा गर्दै पनि व्यक्तिले विगतका खराब सञ्चित कर्मको फलस्वरूप दुःख भोगिरहेको हुन्छन्। त्यसैगरी वर्तमानमा खराब कर्म गर्ने व्यक्तिले पनि विगतका असल सञ्चित कर्मको फलस्वरूप अस्थायी सुख भोगिरहेको हुन्छन्। नम्बर 3, क्रियमान कर्म। यो हामीले वर्तमान जीवनमा स्वतन्त्र इच्छाले गर्ने कर्म हो। यही क्रियमान कर्मले भविष्यको सञ्चित कर्म निर्माण गर्छ र आगामी जन्महरूको प्रारब्ध निर्धारण गर्दछ। अब मूल प्रश्नमा फर्कौं, किन खराब मानिसहरूलाई राम्रो र असल मानिसहरूलाई खराब भइरहेको देखिन्छ? खराब व्यक्ति र उसको सुख। जब हामी कुनै खराब आचरण भएको व्यक्तिलाई सुखी र सम्पन्न देख्छौं, त्यो सम्भवतः उसको विगत जन्मको असल कर्म प्रारब्धको फल हो जुन उसले अहिले भोगिरहेको छ। तर उसको वर्तमानको खराब कर्म क्रियमान पनि सञ्चित भइरहेको छ, जसको फल उसले भविष्यमा अवश्य भोग्नुपर्नेछ, चाहे त्यो यही जीवनमा होस् वा आगामी जीवनमा। परमात्माको नियम अकाट्य छ। असल प्रारब्ध सकिएपछि क्रियमान खराब कर्मको फल अवश्य प्रकट हुन्छ। असल व्यक्ति र उसको दुःख। त्यसैगरी जब कुनै धर्मात्मा सदाचारी व्यक्तिले दुःख पाइरहेको देखिन्छ, त्यो उसको विगत जन्मको कुनै खराब कर्म प्रारब्धको फल हुन सक्छ जुन उसले अहिले भोगेर शुद्ध भइरहेको छ। उसको वर्तमानको असल कर्म क्रियमानले उसको भविष्य उज्ज्वल बनाइरहेको हुन्छ र सञ्चित पुण्य बढाइरहेको हुन्छ। भक्ति र सत्कर्ममा लाग्दा कहिलेकाहीँ प्रारब्धका दुःखहरू चाँडै भोगेर सकिने अवस्था पनि आउँछ, ताकि आत्मा छिटो शुद्ध हुन सकोस्। यस्तो अवस्थामा परमात्माले भक्तलाई त्यो दुःख सहन सक्ने शक्ति र समझ प्रदान गर्नुहुन्छ। प्रारब्ध, क्रियमान र सञ्चित जस्ता शब्दहरू कर्म सिद्धान्तका आधारभूत अवधारणाहरू हुन्। यी अवधारणाहरूको विस्तृत चर्चा भगवद गीता, उपनिषदहरू, ब्रह्मसूत्र, योग वासिष्ठ जस्ता अनेकौं सनातन धर्मग्रन्थहरूमा पाइन्छ। कर्मको सिद्धान्त वेदान्त दर्शनको एक प्रमुख स्तम्भ हो। यी अवधारणाहरू समग्र हिन्दू आध्यात्मिक चिन्तनमा व्यापक रूपमा स्वीकारिएका छन्। उदाहरणका लागि भगवद्गीताको अध्याय 2 श्लोक 47 मा भगवान श्रीकृष्णले कर्मको महत्व र फलप्रतिको अनासक्तिको उपदेश दिनुभएको छ। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्मफलहेतुर्भुर्मा ते सङ्गोऽस्त्वकर्मणि, जसले क्रियमान कर्मको महत्व दर्शाउँछ।
त्यसैगरी विभिन्न शास्त्रहरूमा प्रारब्ध कर्म भोगेरै समाप्त गर्नुपर्ने कुरा उल्लेख गरिएको छ। एउटा महत्त्वपूर्ण कुरा के हो भने हामी कर्म गर्न स्वतन्त्र छौं। प्रारब्धले हाम्रो जीवनको रूपरेखा कोरे पनि क्रियमान कर्मद्वारा हामी आफ्नो भविष्यलाई सुधार्ने वा बिगार्ने शक्ति राख्छौं। यदि हामी दुःखमा छौं र त्यसलाई आफ्नो प्रारब्ध मानेर असल कर्म गर्न छोड्छौं भने हामीले भविष्यका लागि अझ दुःख सञ्चित गरिरहेका हुन्छौं। तर यदि हामी दुःखलाई विगतको कर्मफल सम्झेर धैर्य धारण गर्दै वर्तमानमा असल कर्म गरिरहन्छौं, सत्सङ्ग गर्छौं, परमात्माको नाम स्मरण गर्छौं भने हामीले दुःख सहन सक्ने शक्ति प्राप्त गर्छौं र भविष्यका लागि सुख र पुण्य सञ्चय गर्छौं। त्यसैले अरूको जीवनमा के भइरहेको छ भनेर सतही रूपमा हेरेर ईश्वरीय न्यायमाथि प्रश्न उठाउनु वा आफ्नो सत्कर्मको मार्ग छोड्नु बुद्धिमानी होइन। हरेक आत्मा आफ्नो कर्मको खाता लिएर हिँडेको छ र त्यसै अनुसार फल भोगिरहेको छ। हाम्रो ध्यान आफ्नो क्रियमान कर्मलाई सुधार्नमा केन्द्रित हुनुपर्छ। असल कर्म गर्दै जानु, फलको चिन्ता परमात्मामा छोड्नु र हरेक परिस्थितिमा धैर्य र विश्वास राख्नु नै आध्यात्मिक र व्यावहारिक जीवनको सही मार्ग हो। जो हुन्छ त्यो हाम्रै कर्मको प्रतिफल हो र जे हामी आज गर्छौं त्यसले हाम्रो भोलि निर्माण गर्नेछ। यो नै कर्मको अटल र न्यायपूर्ण विधान हो। प्रिय दर्शकवृन्द, धन्यवाद। तपाईले भिडियो अन्तसम्म हेर्नुभयो, यसको लागि मनदेखि आभार व्यक्त गर्न चाहन्छु। यदि यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्नुहोस्। नयाँ ज्ञानमूलक भिडियोहरूका लागि यस लुम्बिनी ज्ञान च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टी चिन्हलाई थिच्न नबिर्सनुहोला। अब अर्को रोचक भिडियोमा भेटौला, तबसम्म स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। धन्यवाद।